नाचेर आउँछु।
आकाशैको कालो बादल।
ए ओके, गाउँै रमाइलो, हामी नै रमाइलो। अब चाहिँ बुहारी। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सुपर फाइन। अनि हिजोको भ्लगसम्म हेर्नुभयो भने हजुरहरूलाई थाहा छ आज हामी जन्ती जानु लागेको भनेर होइन। म यति रसमा रेडी भएको, यति रसमा रेडी भएको, अरू बेला यसरी हल्का मेकअप गर्दा अब 15-20 मिनट लाग्थ्यो भने आज म विदिन 10 मिनट्समा रेडी भएको। कपाल पनि मजाले कोरिनँ, तर पनि मम्मीले भन्नुभएको यो लुकिङ फाइन भन्यो, राम्रै देखिरहेको छ भनेर भन्नुभयो। अनि त्यस पछाडि म ठिक्क जन्ती जान आँटेको। सबै जन्ती पार्टी उता हाम्रो दाजुको घरमा गइसक्नुभयो, विकास दाजुको घरमा होइन, बेहुलाको घरमा गइसक्नुभयो। म मात्रै यहाँ छु। म पनि उतै जानु सक्छु, यहाँ पर्खिन्छु। ल म चाहिँ रेडी। अनि मेरो आजको OOTD भनेको यो मेरो अस्तिकै साडी हो, जुन चाहिँ यो मेरो यो कलर एकदमै मन परेर मैले साडी लिएको थिएँ। फेरि यहाँ चेक गर्छु नि त, यहाँ कहाँ के लागिरहेको रहेछ नि, यहाँ फोनको क्यामेरामै देखिरहेको छ। मम्मी यहाँ आउनुहोस् न, यहाँ मेरो के कहाँ लागिरहेको छ कि गयो। अनि ल, अनि म साडी पनि अघि नै लगाइसकेको होइन, मतलब मैले लगाएको होइन, ठुलो मम्मीलाई। यहाँ मेरो अनुहारमा कहाँ के टाँसिरहेको छ, यता आउनुहोस् न, निधारमा गयो।
छैन, पनि त्यस्तो।
गएर कस्तो राम्रो देख्छ, कस्तो देख्छ?
ए, यहाँ चाहिँ।
अन्त यहाँ के देख्दैछु क्या, कस्तो देख्यो मम्मी आज मलाई भन्नुहोस् न। मैले अरू बेला भनेको थिएँ नि गाइज, हजुरहरू यो हेभी साडीहरू अरू बेलाहरू जस्तो एक्सपेक्टेसन पनि नराख्नु, सिम्पल चट्ट।
सिम्पल चट्ट देखेको।
मम्मीले अघि चाहिँ भन्नुहुँदै थियो कस्तो परे स्ट्यान्डर्ड, ए के अरे नक्कली पनि देखेको छैन, ठिक्क देखेको छ।
स्ट्यान्डर्ड नक्कली पनि देखेको छैन, ठिक्क। अब तँ धुरी बजाउनु थाल्यो, अब चाहिँ आउनु आँट्यो।
ल म त उतै जान्छु होला, म त खाना पनि खाएको छुइनँ, खानु पनि भ्याइनँ थाहा छ, म त भोक लागेर मर्छु। तर के ला आज जन्तीको बेला त भोक लागेर नभन्न सिजलिङ हो भने केही न केही खा, चौचौ खाँदै जान्छु बसमा बिहान बिहानै भयो।
ए यो त उयो भएर पल्टिँदो रहेछ।
ए अहिले बनाइहाल्छु।
जा, जा, जा।
Have a good day.
तर के बाटोबाट चढ्छ?
Guys, आज मलाई हल्का मेरो के चाहिँ मिलेन भयो भने नि, यो हतार हतारमा रेडी हुँदाखेरि त त्यस्तो साह्रो नोटिस हुँदैन। यो मेरो ल्यासेस क्या यहाँ कहाँ बिग्रिरहेको छ क्या, मम्मीलाई थाहा छैन, यस्तो हेर्नु आउँदैन।
हो, यहाँ अलिकति निक्लेको जस्तो रहेछ।
अँ त्यसरी हो, त्यो भइरहेको छ क्या। होस् तर नि अब अहिले झन्
हुन्छ, उहिले हामीले पर मेरो एउटा निक्लेको र अर्को पनि ट्याप्प निकालेर फालेको छु।
अब यो टाँसी त सक्यो अरू। होस् ल यतिकै ल। सपोज यो आँखामा चाहिँ नोटिस नगर्नु ल, तर मैले नभनेको भए कतिजनाले नोटिस गर्नु नै हुँदैन थियो, तर मैले आफै त्यो फिल भइरहेको छ क्या। एनिवेज आजको मेरो साडी मम्मी यहाँ भिडियो देखाइदिनु न। यो कपाल पनि मजाले पनि कोरिन हौ, राम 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 जन्ती जान आँटेको अरे सिजलिङमा। ताना तान भो हाना हान भो ला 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 भक्कु नाचेर आउँछु। सोल्टीहरू हेर्दिनँ, नो दायाँ नो बायाँ, सिधै गाउँको दिदीबहिनीहरूसँग जाने, रमाइलो गर्ने, आउने। पहिला पहिला त बिहेहरूमा जाँदाखेरि खालि भन्थेँ नि अब सोल्टीहरूसँग भक्कु नाचेर आउँछु भन्दै। मेरो ल्यासेस पो कस्तो कस्तो भयो, ठिकै छ। तर बाबाले मलाई उहाँ जन्ती घरसम्म बिहे घरसम्म पुऱ्याइदिनु। आमाको माया बिचरा केही नखाएको चाउचाउ लिएर जानु।
अनि अलिकति खानु छैन।
अनि टाइमै छैन मम्मी, सिजलिङ रोहिणीको खाने टाइमै छैन।
आउनु त उता अर्को बाटो त जाँदैन होला, जानु त।
बाटै यही हो, तर नि त्यही जाऊँ न भन्ने कुरा। म चाहिँ बाबा बिस्तारै मेरो ल्यासेस उड्छ है, मेरो आँखाको परेला उडिजान्छ नि फेरि। एक त यहाँ आधीबाट कसरी टाँसेछु, त्यहाँ हतारको बेला यस्तै हुन्छ कि, त्यही भएर मलाई हतार हतार रेडी हुनै मन पर्दैन क्या। त गाइज म त जति नै ढिलो गरे पनि हतार हतार गरे पनि आइपुगेँ होइन। अनि यहाँ बस अनि त्यहाँ गाडीहरू सबै रेडी, जन्ती हाम्रो गाउँको दिदीबहिनीहरू, अङ्कल, ठुलो बाहरूदेखि लिएर भाइहरूदेखि लिएर सबै सबैजना रेडी। अहिले अब रमाइलो गर्नुपर्ने हुन्छ, तर अब यहाँ एक लट देखाउँछु ल, यहाँ रेडी भएको चाहिँ। ए ऊ सुरुमा ऊ बाजागाजा अगाडि, अर्को गाडी, अन्त बेहुलाको गाडी पनि यता। हामी चाहिँ बसमा। जन्ती ए जन्ती कति रहेछ त, इबी पनि रहेछ यहाँ। छ छ हजुर। होइन, अब सबैजना त यहाँ छन्। ल ए एकछिन, झन्डैले छोडिदियो म। सबजना रेडी ए जन्ती पार्टी। हामी कहाँ जाँदैछौँ?
जन्ती।
जन्ती। बुधबार है गाइस, होक्से होक्से होक्से। विकास दाजुको बिहे खाने रहर पुरा भयो है हाम्रो।
पुरै खानुपर्ने बिहे हो नि फेरि खासमा त, ढिलो भएको यसपालि सरेको हो नि फेरि बिहे।
हामी चाहिँ नि होइन, उहाँ पनि म पनि लाइफको फर्स्ट टाइम हाम्रो जन्ती है, हाम्रो फर्स्ट टाइम हो कसम। योभन्दा अगाडि जन्ती म कहीँ गएको छु? छैन छैन छैन। मजा आउँदैछ मलाई त।
लाज लाग्दैछ मलाई चाहिँ।
त्यहाँ किन लजाउने हो? बेहुली पो लजाउँछ होला, हामी त लजाउने, हामी त जन्ती लजाउने होइन नि। अब गाइज अहिले चाहिँ हामी आइपुग्यौँ जयपुरमा। पहिला नै यहाँ जयपुरमा आएर मैले लाखेको भिडियो बनाएको जस्तो पनि लाग्छ हो है, जयपुरमै हो। अरू गाडीहरू पर्खिँदै थियौँ, आइपुग्नु भयो सबैजना। कस्तो मजा आउँदैछ। लु जाउँ, हामी पनि पसौँ। हो गएँ। ए हाम्रो राम्रीहरू त छिटो झरौँ न, आइपुग्यौँ त अब त। राम्रीहरू सबजना यहाँ। झरौँ झरौँ झरौँ, ठिक छ ठिक छ। यहीँ अलिकति पर रहेछ लोकेसन, गाडीहरू चाहिँ यहीँ राखेको छ कि। लु ए हाम्रो सेविका, सेविका सिस खै के भ्लग तपाईँको? ल आउनै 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 सबजना राम्रीहरू सबजना है हाम्रो गाउँघरकै छरछिमेकहरू हामी सबैजना जन्ती। ब्लर आउँदैछ कि क्या हो? मेरो टिका बाङ्गो भएको छ? बाङ्गो, अँ, तर मेरो प्रायः सधैँ बाङ्गो लाग्छ त टिका। यो हल्का त्यो अब त्यति साह्रो उयो चिप्किने भएको छैन भने चाहिँ झर्नु चाहिँ झर्छ, यताउता गऱ्यो भने चाहिँ। अँ, तर टिका मेरो रहन्छ नै प्रायः। टिका नि बाङ्गो पनि लाग्छ अनि पुरै रहन्छ। अब आज चाहिँ म यता र उता गरेँ भने चाहिँ अलिक नरहन सक्छ अरे के। अन्त आफू चाहिँ अगाडि अगाडि आउनुपर्ने। ए हिजोदेखि हेलो राम्रीहरू, ल हेलो, उस्तै उस्तै देखिरह दिदी बहिनी भएर। सुरुमा चाहिँ यसरी जाने हो, अनि जन्तीलाई चाहिँ बोलाउन आउनुहुन्छ?
म त बोलाउन आउनुहुन्छ।
बोलाउन आउनुहुन्छ? ए हामी बेहुलाहरूसँग हामी चाहिँ बस्दै गर्नु पर्यो।
आएपछि बेहुलालाई लिन आउनु।
ए ओके। लु पहिला उहाँहरू जानुहुन्छ अनि त्यस पछाडि बेहुला जन्तीहरू लिन आउनुहुन्छ अरे। हामी चाहिँ त्यतिन्जेलसम्म बसिरहेको छौँ होइन।
तर भोक लागिरहेछ मलाई।
लु अब चाहिँ बेहुलाले ल्याउनु पर्यो अरे। हेलो क्युटी, नमस्ते। ल ल आउनुभयो हाम्रो विकास दादा, बेहुलाको एन्ट्री। तेन्नु लेके मैं जाऊंगा भन्दै। बुके बोक्नु लाज लाग्दैछ के हो? किन नहाँस्नु? म त हाँस्छु, ठुलो भए हाँस्छु। ठुलो बुवालाई पो निकाल्नुपर्छ जस्तो छ। अँ, यहाँ फुपू खाल्सा उहाँहरू सबै घरको मान्छेहरू हुनुहुन्छ नि त है। ड्रेस कोडले चिनिन्छ है गाइस। कति राम्रो देखिरहेको छ है हाम्रो विकास दादालाई त कसम होला।
कहाँ जानुभएको थियो?
उता पर।
तर मैले मोबाइलबाट बनाएँ।
हुन्छ। गाइज, हाम्रो भाउजू है, हाम्रो घर, हाम्रो गाउँमा अब जानुहुन्छ हाम्रो भाउजू। विकास दादाको दिमागै चलेको छैन जस्तो छ, के हुँदैछ हुँदैछ, प्रोसेसै भएको छैन जस्तो छ। फर्स्ट टाइम हो नि त भरे क्या।
फर्स्ट टाइम के भएर।
आयो। ल गाइज, हामी चाहिँ एकछिन बाहिर आएर बसेको बस्न चाहिँ, तर म मेरो यो टिका पुसुम जस्तै भयो।
पुसक्छ, बग्न आँटिसक्यो।
अँ, पुरै बगिसक्यो। नत्र मेरो टिका एकदम बस्ने खालको मान्छे हो क्या।
जान थाले, जान थाले।
खाना खानु जाउँ अरे हौ।
हँ?
खाना खानु जाउँ अरे हौ।
हो र?
अँ, भोक लाग्दैछ नि त।
यस्तो टिकाले
त्यही भएर अघि नलगाउनु भनेको क्या, अहिले गर्मी लाग्यो नि त।
खुसी हुँदै लगाएको रे।
गर्मी लाग्यो कि, अनि गर्मी लागेपछि सबै उयो हुन्छ क्या, चुहिन्छ। हाम्रो पसिना अलरेडी आउँछ नि त, अनि चुहिन्छ क्या।
फेरि मलाई डेन्जर आउँछ।
मलाई पनि कस्तो पसिना आउँछ त, अनि म लाउँदिनँ त।
पसिना धेरै आएपछि।
पहिला पनि म यस्तो टिका लाउने हुँदा पनि लाउनु मान्दिनँ।
जय बाबुले माया गर्नुहुन्छ?
अँ, धेरै आयो।
गर्नु भएन छ भन्छ त्यहाँ फेरि।
भन्छन्, भन्न चाहिँ खोइ, अब होस् होला यतिकै।
ल गाइज, हामी चाहिँ नि होइन यहाँ बुधबारेको होक्से भन्ने ठाउँमा छौँ, अनि यहाँ होक्सेकै मुनि बसिरहेको छौँ। अनि प्लस हामी चाहिँ आफ्नो टर्न पर्खिँदैछौँ, अरूहरू खाना खानु जानुभएको छ, पालै पालो गरौँ न भनेर होइन बाहिर छौँ। अब यहाँ यतिजना यहाँ टिकटक बनाउनु हुँदैछ, म चाहिँ टिकटक बनाएको छुइनँ होइन।
लगा दिदी।
खाना खायौ तिमीले अघि नै? कति छिटो अन्त, बोलाउनु पर्दैन मलाई?
मैले देखिनँ त तपाईँलाई।
हो, मलाई कति माया गर्छौ हौ तिमीले त। अन्त मैले हिजै देखिनँ, कति माया गरेर पानी ल्याइदिउँ भनेर, यस्तो गरौँ भनेर, यस्तो गरौँ भनेर, यत्तिको माया त हुनु पऱ्यो नि त हौ। अन्त आमामा होइन है, तिम्रो नाम भनिदेऊ त। स्तुति हो? ए ओके ओके। अब कहिले घर फर्किने?
पर्सि।
पर्सि, भोलि त बिहे नै हो है। जाऊँ होला हामी पनि।
दाजुको भाइको भन्नु लाग्यो, दाजुको।
मेरो त त्यो पनि झऱ्यो।
मेरो पनि अघि भर्खर झरेको थियो।
त्यो पनि झऱ्यो मेरो त। ए, झऱ्यो हाम्रो जन्ती पार्टीको।
अनि फेरि हामीलाई फेरि कसैले खानै दिँदैन भने।
अब त्यस्तो हुँदैन। अब पर लगेर खाने, यहाँ भन्दा नि उता शीतल छ नि त, त्यहीँबाट जाउँ न, बस्ने हो यहीँ। के हुन्छ हौ, नचिनेको ठाउँमा त झन् सजिलो त। खाना लिइहाल्छु ल गाइस। मलाई यस्तै मान्छे चाहिएको नि त। हेलो भाइ, भ्लग लिनु न भनेर। Thank you भाइ, thank you. ल के के खाम है, रिस उठ्यो भने दुई चारवटा हालिदिनु रे भाइ, थोरै ल, थोरै मात्रै नाच नगाउने गरी त्यही हालिदिनु। आम्मामा, यो कता कता के के हो, टुक्रुक्क बसेर अप्ठ्यारो भएन?
झन्
म जस्तै बस्नु न, पिकनिक खाएको जस्तै यसरी नै रमाइलो। यहाँ शीतल कहाँ हो, कहाँ शीतल छ नि त है। बस्नु न मन्दा आन्टी। अँ, हानिदिइहाल न। बहिनीहरूलाई हेलो गरिदिनुहोस् न। यहाँ फोटो खिच्न आउनु भएको छ, भाइलाई त अघि पनि भेटेको है, खुसी लाग्यो, यत्तिको चाहिँ आउनु रहेछ है खोज्दै खोज्दै। ल अगाडि चाहिँ म आउँछु भनेर थाहा थियो कसरी? ए भाउजूले, ए अब हाम्रो त भाउजू पर्नुभयो, साथी हो। तपाईँहरू चाहिँ यतैबाट हुनुहुन्छ? मतलब यतै गाउँ?
मेरो फेभरेट गीत बजिरहेको छ। ल, अहिले एकछिन गरौँ। Thank you, bye. अहिले भेट्नुपर्छ है ल। हाम्रो टिमहरू खाइयो त मजाले?
एकदम खाइयो।
तीर्थ दिदीलाई देख्नुभयो तपाईँले?
देख्नुभयो हजुरहरूले? प्लिज हेरिदिनुहोस् न एकचोटि।
कस्तो होला, म कस्तो खोजेको खोजेको छु यार तीर्थ दिदीलाई आज।
म चाहिँ सोल्टी खोजेको खोजेको छु।
कहाँ? भेनालाई भनिदिन्छु कसम होला। भेना हेर्नु है भ्लगमा यहाँ सोल्टी खोज्दै हुनुहुन्छ गाइज। अनि कि अब अहिले भनेको चाहिँ
कुन चाहिँ भेना हो? को हो?
जो विदेशमा हुनुहुन्छ। अनि कि अहिले चाहिँ नि ल ल अहिले चाहिँ अब टिका टालो हुन्छ, गोडा धुने कार्यक्रम हो नि त दिउँसो।
सिङ्गल हो ल।
सो हामी चाहिँ यति बेला चाहिँ हामी यहाँ बुधबारे यहाँदेखि अलिकति नजिकै होला, खालि त्यो चटपटेहरू खाने बानी भएर क्या
ठुलोले
जानुपर्छ होला। ल अहिले आउँछु ल, जानुपर्छ होला भनेर सोच्दैछु। एकैछिन न गयो भने पनि एक चक्कर हानेर आऊँ न।
हामी चाहिँ एक चक्कर हानेर आउँछ अनि त्यस पछाडि हामी यो हानेर
कतातिर हुन्थ्यो गाइजहरू?
हामी त उता माथि गएको थियौँ, चप्पल चुटेर बिजोग भइरहेछ यहाँ।
कहाँ माथि फोटो खिच्नु?
स्यान्डल अँ माथि फोटो खिच्न गएको थियौँ नि त।
राम्रो छ फोटो खिच्ने ठाउँ?
छैन, बारी मात्र।
ए हो, जाउँ न हौ बुधबारे।
बुधबारे जाने भए जाउँ न त, अनि चटपटे भन्दै हुन्छ नि।
अन्त त्यही भनेको, त्यही भनेको क्या।
अटो पायो भने त जाँदा हुन्थ्यो नि त।
अब यतातिर हाम्रो गाउँमा जस्तो भयो पो अटो बोलाउनु।
मेरो त स्यान्डल हेर्नु यहाँ कस्तो बिजोग भइरहेछ।
ए के भएछ?
स्यान्डल गयो।
कसले चोर्यो मेरो यो मन, कसले चोर्यो मेरो यो मन, यति राम्री भएर को बेहुला
बेहुला गाडी लिएर जाउँ हामी घुम्नलाई।
ड्राइभर म छु त।
गाडी म निकाल्छु, ड्राइभर फेला गाडीको दिमाग मेरो
हो ए हो, चाबी लिएर आएर
दुई चारजना होटमाथि है।
एकछिन चल्दिउँ सबजना भनेको एकछिन।
होइन, हामीले स्कुटरहरू लिएर आएको नि जाँदा त हुन्छ होइन।
आमा धुलोमा फेरि यहाँ कोही थाहा छैन नि त अटो कसलाई बोलाउनु के गर्नु। गाइज हामी त नि होइन चटपटे खाने भन्दा भन्दै भन्दा भन्दै यहाँ जयपुरको चाहिँ एकदमै भाइरल चटपटे दाईकोमा चटपटे खान आएको छौँ। यहाँ सबैजनाले भन्नुभएको एकदमै भाइरल छ अरे उहाँको चटपटे पसलको नामै भाइरल के पो छ दाई? दीपक भाइरल। दीपक भाइरल चटपटेमा खान आएको छौँ है हामी चाहिँ। माथि होक्सेबाट आएको नि फेरि खानु मात्रै, अब यहाँ चटपटे खाएर फेरि फर्किहाल्छु।
टिकटकमा भिडियो देखेको थिएँ।
हो त हामी त जामुनखाडीबाट पो आएको त है खासमा त, सुरुङ्गाबाट। हजुर जामुनखाडी कहाँ?
मेरो जानकारी हो त नि, मेरो कन्के नगरपालिका छेउमा।
ए हो र, ए हाम्रो चाहिँ उता ऊ सिमसारै हो नि त।
सिमसार।
हजुर ल है ल, आज तपाईँको चटपटे, तपाईँको हातको चटपटे दामी खाएर जानु पऱ्यो है दाइ है। 10 ठाउँ भयो अनि त्यसको बादमा फेरि
थोरै राम्रो बनाइदिनु।
राम्रो राम्रो एकदमै। झापालीहरूलाई चटपटे त चाहिने है।
चटपटे
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न लाइन राम राम राम।
चटपटे
10 जना आएको छौँ होइन हामी। कति टाइम भयो दाइ हजुर यहाँ चटपटे बनाउनु थाल्नु भएको?
8 वर्ष जति भयो।
ए हुन्छ हुन्छ हजुर।
8 वर्ष।
आमामामामा चटपटेको खोजीमा कहाँ आइपुग्यौँ? जयपुर।
जयपुर आएको चटपटे यति दामी, यति दामी।
ठिक्क मेरो चाहिँ अनेस्ट रिभ्यू ठिकै छ। हामीलाई झन् अहिले त्यो पुरा क्रेभिङ भएको बेला चाहिँ झन् दामी लागेको क्या। मजा आयो खाएर। जयपुरमा पुगेर चटपटे खाएर पनि आइयो, चटपटे पानीपुरीहरू खाएर नि आइयो। मेरो अनेस्ट रिभ्यू ठिकै, अब भाइरल भइसके पछाडि आउनु नै हुन्छ, तर मजा चाहिँ आयो फेरि। हामीलाई कस्तो चटपटे क्रेभिङ भइरहेको थियो नि त, अनि खाइयो आइयो। अब चाहिँ यहाँ बिहे घरमा के के हुँदैछ, मण्डपमा पनि बसिसक्नु भयो जस्तो लागिरहेको छ, हेरौँ है। अब चाहिँ नकुदौँ है यताउता, अब आधी पार्टी त गइसके, भाउजू पार्टीहरू त जानु पनि भयो।
जग्गा बस्ने। हामी चाहिँ बेहुली लिएर जाने हो कि?
के हो? हामी चाहिँ बेहुली जन्ती आएको, बेहुली लिएरै मात्र जाने। आमामामा thank you guys. त्यो ये जवानी है दिवानीमा भन्छ नि होइन, जितना भी ट्राई करो भने कुछ न कुछ त छुटी जाएगा भनेको जस्तै म जति बिहेहरूमा उयो गरे पनि केही न केही सबै मिस भएर हुन्छ क्या। सबजना बसिरहेको छौँ। अब चाहिँ सिन्दुर लाउने बेला हुन लाग्यो होला, जानुपर्छ।
खै
जाने होइन भित्र?
पर्खिँदा पर्खिँदा है, बस्दा बस्दा। ए तीर्थ जाउँ भित्र।
भोलि कस्तो हुन्छ अरे हाम्रो गाउँमा?
भोलि त रमाइलो हुन्छ नि।
सबैजना।
गाउँै रमाइलो, हाम्रो त गाउँै रमाइलो,
हामी नै रमाइलो।
हेलो। नाच्ने होला नि। ल, ल, हाम्रो गाउँको केटीहरू उठ्यो है गाइस, हाम्रो गाउँको केटीहरू। लु, लु, लु। ल, ल, ल। क्या बाठी यार दिदी हाम्रो।
अब यो फोटालाई पनि चाहियो नि त।
अब चाहिँ यस्तो तानातान गर्नेवाला है। तानातान भो,
म त तान्दिनँ है, म त लडाएर अस्ति नै कस्तो बनाइदिएको छ मलाई तुलसाको मुडमाथि।
आज विकास
खोलामाथि बसेर फेरि।
लक्ष्मीको बिहामा।
यो त प्राङ्गै पड्केको पिन्छै थिएन।
ठुलो दिदीले भन्नुभएको के अरे दिदी? जसले?
दिदी अघि बिक्नु भइसक्यो क्या, सबै पैसा यस्तो खुट्टा ढोएर दिनु भइसक्यो नि त, त्यही भएर दिदी लागिसक्नु भएको।
ए हो। जसले जिते पनि हाम्रै हो रे क्या, त्यो पनि हो, सही हो। किनभने अब जाने त हो भाउजूलाई लिएर।
अब कसैले दिन्न भन्दा नि पाइयो त होइन, लाने नै हो। लास्टमा यस्तो सिकाउनुपर्छ क्या, यस्तो सिकाउनुपर्छ। घडी जस्तो क्या, यहाँ चाहिँ घडी
भाइ तान भन्नुपर्छ क्या।
म त्यो सकिँदाखेरि आफ्नो मन्त्र सफा।
ल, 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 बेहुलाले जित्छ, बेहुलाले। बेहुला बेहुली ल्याउनु हुँदैछ। Hello, hello.
यो घुम्नुपर्छ नि त। घुम्नुपर्छ कि एकछिन ल।
ल, ल, म त जाँदिनँ ल, तिमीहरू मात्रै जाऊ ल। ह्याप्पी हौ बेहुली लिएर जानु हुँदा। स्माइलै बन्द भएको छैन हाम्रो दादाको त गाइस। नानी, ए, एक्सक्युज मी।
पानीहरू पनि ल्याइदिएर अघि कति ज्ञानी। ल बाई बाई। कस्तो अरे? मसँग छ हौ लिपस्टिक। अब हल्ला गर्दै। तर कस्तो छिटो भयो, अन टाइम। पार्टनर। खतरा गाउँनुहुन्छ हाम्रो। ल, हामी चाहिँ हाम्रो गाउँ आइसक्यौँ है। जता हेरे पनि हाम्रो गाउँै रमाइलो साथीहरू, हाम्रो गाउँको भाइबै छुट्टै छ।
यता बेग्लै छ, यता बेग्लै छ फेरि।
अँ, आउनुहुँदैछ सब। छिटो ठुलो बा, कहाँ जानुभएको? बेहुलालाई हिँडाउनु पर्छ हौ अरे। होइन, उहाँबाट हिँडाउनु पर्छ। बिचरा बेहुला बेहुली थाक्नु भएको होला, के हिँडाउनु त्यति टाढाबाट। यहाँ आएपछि रमाइलो भएन? म त झन् अघि बसबाट ओर्लिने बित्तिकै आफ्नो गाउँमा कति आनन्द लाग्यो। के गर्ने? भाइब हो, भाइब भाइब। ए, अब चाहिँ बुहारी।
पैसा दिने
के भयो? के भयो? ओइ, 100 रुपियाँ दिइहाल्न।
आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम। कसले लेखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै लै।
ल गाइज, अब चाहिँ हामी जन्ती पनि गयौँ अनि बेहुली पनि ल्यायौँ। हेलो, पर्खनुहोस् न यहाँ एकछिन एकछिन एकछिन, आँखामा पर्छ होला लाइट फेरि। ल बाई बाई गरिदिनुहोस्। By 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 by. अमै मिता, को हो मसँग आउनु खोज्नुहुने? को हो सानो बेबी? मजा आयो। आहै, लारीबारी, आहै। ए
बाबा छैन, बाबा खोइ, बाबा छैन।
आँखा फ्ल्यास पर। गाउँमा नयाँ भाउजू पनि लिएर आयौँ होइन, आयौँ आयौँ, नाच्यौँ नाच्यौँ। अनि यो सिजलिङ रोहिणी, what's your favorite song भनेर भन्यो मलाई, भन्यो भने र तपाईँहरूले पनि जानिराख्नुहोस्, आकाशैको कालो बादल इन्क्लुडिङ अरू पूर्वेली सङ्ग्स मेरो फेभरेट हो, फेभरेट। म जहाँ गए पनि नाच्छु। अब चाहिँ घर फर्केको, घर पनि उहाँ हो, यहाँबाट सिधा बारी बारी जाउँ कि के हो यार, होइन तर हिल्स छ नि त। अँ के बाई होइन, त्यही भएर अब भुर्रा चोर अरे। घर जान्छु, मसँग त अझै पनि जागर छ, एक मुठी जति बाँकी छ होइन। रिल्स एउटा पनि रिल्स पनि बनाएन, फोटो पनि खिचिनँ। अब चाहिँ घरमा आएर चाहिँ रिल्स बनाउँछु एउटा। घर आइपुगेर पनि होइन, फेरि यो घरमा के साह्रो मासु हुन्छ कुन्नी, खान आँटेको ल।
प्लेट यो त यो छ, यो त यो यिनीहरू, यो त ठुलो हुन्छ हौ, 18 घन्टा
के लाग्नु?
अनि टिकटक बनाउँछु खाना खाएर।
बस्छ, सानो उस्काउनु सजिलो हुने
के लाग्नु?
यिनीहरू हो। अनि हड्डीहरू।
ल गाइज, मजाले खाना पनि खायो आज, रमाइलो पनि भयो, तर ठिक्कको वाला रमाइलो, अरू बेला कस्तो बेसीवाला पनि होइन। अब हामीलाई चाहिँ नयाँ ठाउँ भएर पनि होला होइन, जे होस् मजा आयो। यहाँ आइसकेपछि त झन् मजा आयो। हाम्रो विकास दादाले पनि बिहे गर्नुभयो, बुहारी ल्याउनु भयो, बुहारी होइन हाम्रो त अब दादा हुनुभयो पछाडि भाउजू होइन, भाउजू ल्याउनु भयो। कङ्ग्रेचुलेसन्स दाजु भाउजू, ह्याप्पी म्यारिड लाइफ। अझै भोलि पनि बिहे खानु बाँकी नै छ। अन्त आजको भ्लग चाहिँ म एन्ड गरिहाल्छु है। अब के कति भयो आज त धेरै त नहुनुपर्ने, धेरै क्लिपहरू त लिएको जस्तो त लागेन। अनि यहाँ आएँ होइन, दिउँसोतिर त काहीँ पनि अब त्यो भिडियोहरू आउने काहीँ पनि उयो पनि थिएन। अनि त्यही भएर अनि ए लगाइसके पछाडि त केही न केही रिल त बनाउनु पर्यो भनेर चाहिँ नि आएर एउटा रिल बनाएँ, एउटा नाचेँ अनि एउटा नर्मल रिल बनाएँ लिपसिङ गरेर। अनि अब चाहिँ कमेन्ट पढ्न गइरहेको छु। फर्स्ट कमेन्ट रहेको छ, हरिमाया गुरुङजीले लेख्नु भएको छ, कस्तो मिलेको जेठानी देउरानी, फेस पनि दिदी बहिनी जस्तै अरे। मेरो मम्मी र आन्टीलाई भन्नुभएको। कतिजनाले चाहिँ मेरो मम्मी र आन्टीलाई फेस सेम भन्नुहुन्छ, तर सेम चाहिँ लाग्दैन, तर त्यो अब मङ्गोलियन राइनी फेसियल स्ट्रक्चर भएर हो कि त्यस्तो लागेको हो कि, मिलेर त बस्नु पर्यो नि है परिवार भइसके पछाडि। अर्को कमेन्ट is from Shanta तामाङजी। उहाँले लेख्नु भएको छ, आमालाई एउटा सटर बनाइदिनु बुने अनि अलि बढाएर पसल खोलिदिनु ल, सबैमा धेरै धेरै माया भन्नुभएको छ। हुन्छ, हजुरलाई पनि धेरै धेरै माया। होइन, त्यो त मेरो अस्तिदेखिको प्लान हो, सायद त्यो हजुरले त्यो भ्लगहरू चाहिँ छुटाउनु भयो होला हेर्नको लागि। अनि मैले त्यो मेरो प्लान अलरेडी छ, अब बिस्तारै भन्दै भनेको छु। अब यहाँ फर्निचरवालाहरूको कति कुरा गर्नु, उनीहरूलाई कहिलेदेखि भनेको खै फर्निचर ल्याइदिएको छैन, अब कहिले हुन्छ सबै एकैचोटि पनि अब मलाई गाह्रो पर्छ नि त। सो बिस्तारै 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 गरेर गर्छु हस्। अन्त अर्को कमेन्ट is from Mamta Nepalji. उहाँको कमेन्ट चाहिँ मैले पिन पनि गरेर राखेको थिएँ। आज सिक्रेट सुपरस्टार मुभी हेरेको, नानाको लाइफसँग मिल्ने भन्नुभएको थियो। कसम रुँदा रुँदा कति याद गरेँ म त सिजलिङ नानालाई। You're such a strong daughter, keep going हस्, keep going हस्, धेरै माया छ अरे। धेरै धेरै माया छ बहिनी हजुरलाई पनि है। अनि मैले चाहिँ पहिल्यैदेखि भन्थेँ, सिक्रेट सुपरस्टार मुभी चाहिँ मेरो फेभरेटै हो, किन भन्दाखेरि मेरो लाइफसँग रिलेट हुन्छ नि त। अन्त त्यो त्यही भएर चाहिँ मैले पहिल्यैदेखि भन्थेँ। अन्त त्यहाँको गीतहरू होइन, मेरी प्यारी अम्मी र त्यो अर्को के पो, छ्या, म त्यो टाइटल चाहिँ थाहा छैन कि, मेरे ही बोली बोलुङ्गी, अर्को गीतहरू क्या, सिक्रेट सुपरस्टारको गीतहरू, नच्दे फिर, नच्दे फिर अति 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 मनपर्छ। त्यो चाहिँ मैले पनि गाइरहेको हुन्छु। अनि सपने रे भयो, मेरी प्यारी अम्मीहरू एकदमै मनपर्छ। अब कुनै टाइममा मेरो पनि त्यस्तै हो नि त, अनि केटी पनि सोसियल मिडियामै आउँछ त्यस्तो धेरै। अब 100मा 100% नै चाहिँ नभनौँ, तर लाइक एकदमै 80%हरू जति त मिल्छ नै क्या। अनि त्यो मुभी चाहिँ एकदमै मनपर्छ, हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु होला। अनि आजको भिडियो पनि हेरिहाल्नुभयो। अब भोलि चाहिँ यता दाजुहरूकोमा बिहे हो। आज त अब हामी जन्ती गयौँ, मेरो लाइफको फर्स्ट एक्सपिरियन्स थियो, ठिकै भयो। अनि अब चाहिँ मलाई राईको भन्दा पनि नि होइन, लिम्बूको बिहेमा जानु मन छ। लिम्बूको बिहेमा हाम्रो सबिन दाजु चिन्नुहुन्छ नि, हाम्रो सबिन दाजु, रियल फोटोग्राफी प्रडक्सन धनकुटाबाट। छिटो बिहे गर्नु न हौ दाजु, मलाई त लिम्बूको बिहेमा त साह्रै पो जानु मनपर्छ त, साह्रै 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 एकदमै। त्यो पनि अहिलेको मोडर्नाइज कल्चर फलो गर्ने होइन कि, लाइक त्यो प्रपर लिम्बू कल्चर फलो गरेर बिहा गर्नु हुन्छ नि, हो त्यस्तो गर्नु न हौ। म त लिम्बूको बिहामा म त जन्ती जान्छु, मजा रमाइलो गर्नु मन छ है। एनिवेज, अनि आजको भिडियो पनि हेरिहाल्नुभयो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि विकास दाजुलाई पनि कङ्ग्रेचुलेसन्स भनिदिनु होला, हाम्रो प्यारो दाजुलाई, भाउजूलाई। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला।